ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातन्जलि_याेग_ दर्शन अन्तर्गत साधना पादको 26 नम्बर सूत्रको यसैको सेरोफेरोमा छौँ हामीहरू। यो सूत्रमा ऋषि पातञ्जलि भन्नुहुन्छ, दुःखको उपाय छ, दुःखको समाधानको उपाय छ। जसरी दुःखको कारण छ भने दुःखको निवारण पनि छ। जब दुःखको निवारण हुन्छ, दुःखको अभाव हुन्छ, त्यो अवस्थामा त्यो स्थितिको मनको अवस्थालाई कैवल्य भनेर भनिन्छ भनेर यसरी यहाँ कैवल्य भन्ने शब्द अनि त्यो अवस्थामा पुग्नुलाई त्यो कैवल्य अवस्थाको तलमा, त्यो स्तरमा त्यो मनलाई पुर्याउनको लागि यहाँ स्थिर हुनुपर्छ। स्थिर, निष्क्रिय, निश्चल, निष्कलङ्क र अभोक्ता जस्ता यस्ता चाहिँ केही हामीले यो प्रविधिलाई चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो अहिले हामीले चाहिँ केही गर्नै पर्छ, गर्नै पर्छ, गरे मात्रै हुन्छ भन्ने जुन चाहिँ सोच र हाम्रो सिद्धान्त यसैमा आधारित भएर हामी बाँचिरहेको छौँ। अब यसको ठिक विपरीत अब केही नगर्नु नै गर्नु हो भन्ने यस्तो सिद्धान्तलाई अपनाउनु पर्ने हुन्छ। यहाँ ठिक उल्टो बाटो अपनाउनु पर्ने हुन्छ। हामीले चाहिँ केही गर्नै पर्छ, गर्नै पर्छ भन्ने जुन चाहिँ सिद्धान्त हो, प्रविधि हो, प्रक्रिया हो, यसले चाहिँ यो संसार, यो जगत, यो प्रकृति, यो स्थूल चाहिँ जुन भौतिक शिक्षा, भौतिक ज्ञान, भौतिक विज्ञानतिर चाहिँ यतातिर चाहिँ ढोका खोल्नु हो भने केही नगर्नु नै गर्नु हो भन्ने अब यो सिद्धान्त, यो प्रविधि, यो प्रक्रिया र यो बाटो चाहिँ अब लाग्नुको अर्थ र अभिप्राय हो। अब वास्तविक चाहिँ मूल मेरो आफ्नो अस्तित्व र मेरो आफ्नो पहिचान, मेरो आफ्नो प्रकृति, म को हुँ, मेरो चाहिँ जुन आजसम्मको चाहिँ जो जे जति पनि चाहिँ भइरहेको छ, गरिरहेको छ, त्यो नै चाहिँ मेरो त्यो अस्तित्व हो, मेरो प्रकृति हो, मेरो स्वरूप हो। मेरो स्वरूप, मेरो प्रकृति, मेरो आफ्नो मौलिकता, जसलाई आत्मा भनिन्छ, जसलाई चेतन भनेर भनिन्छ, त्यो नै मेरो वास्तविक स्वरूप हो, मेरो वास्तविक चाहिँ आफ्नो अस्तित्व हो, मेरो आफ्नो वास्तविक पहिचान हो, जुन चाहिँ नि एउटा गलत बाटो हिँड्दाखेरिको कारणले त्यो अस्तित्व आज मैले गुमाउन पुगेँ। तर अहिले अब चाहिँ नि सारा वेदहरूले चाहिँ नि, उपनिषदहरूले, पूर्वीय जगतका वाङ्मय जति पनि यी शास्त्रहरू छन्, ऋषि महर्षिहरू लगायत हाम्रा गुरुहरू यस विषयमा निकै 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 म ब्रह्म हुँ, म ब्रह्म हुँ, म ब्रह्म हुँ, अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि, अयम आत्मा ब्रह्म, अयम आत्मा ब्रह्म, तत्त्वमसि तत्त्वमसि, प्रज्ञानघन ब्रह्म भनेर यसरी उद्घोष गरिरहेको पाइन्छ। बारम्बार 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 युगौँ युगदेखिबाट, अनादिकालदेखिबाट यो वेदले उद्घोष गरिरहेको चाहिँ यो महावाक्य हामी सुन्छौँ, पढ्छौँ र भन्छौँ पनि म ब्रह्म हुँ, म ब्रह्म हुँ भनेर। तर ब्रह्ममा हुने जुन लक्षण हो, ब्रह्ममा हुने जुन चाहिँ स्वभाव हो, ब्रह्ममा हुनुपर्ने जुन प्रकृति हो, छैन, त्यो नै छैन, छँदै छैन। त्यसको ठिक उल्टो र विपरीत चाहिँ नि त्यस्तो अहिले अनुभव र अनुभूति छ। यसकारण पनि चाहिँ नि हामी अलमलमा पर्छौँ। हामी बुझ्दा बुझ्दै, जान्दा जान्दै पनि, पढ्दा पढ्दै पनि, सिक्दा सिक्दै पनि, गर्दा गर्दै पनि अब हामी विश्वासै गर्न सक्दैनौँ कि चाहिँ नि म ब्रह्म हुँ, म चेतन हुँ, म आत्मा हुँ। जसरी चाहिँ नि वेदको त्यो एउटा ऋचाले चाहिँ नि शङ्कराचार्य र मण्डन मिश्रको उच्च कोटिको शास्त्रार्थ भएको थियो, माथिको चरा र तलको चरा। माथिको चरालाई चाहिँ नि सर्वज्ञ भनिन्छ, तलको चरालाई अल्पज्ञ भनिन्छ। माथिको चरालाई सर्वशक्ति सम्पन्न भनिन्छ, तलको चरालाई अल्पशक्ति अल्पज्ञ भनेर भनिन्छ। माथिको चरालाई जन्मन मर्न नै पर्दैन, तलको चरालाई मर्ने जन्मिने फेरि मर्यो फेरि जन्मिने गर्नुपर्ने भइरहेको हुन्छ। तर दुइटै एउटै हो, एउटै हो। यहाँ अलिकति पनि एउटा रौँ बराबर पनि फरक छैन। माथिको चरा र तलको चरामा हुबहु हुबहु एउटै हो, एउटै छ भने माथिको चराको लागि मृत्यु भनेको एउटा हामीले जसरी चाहिँ एउटा लुगा थोत्रो भयो, पुरानो भयो भने हामी नयाँ लुगा फेर्छौँ, बस त्यति नै चाहिँ नि हुन्छ भने अब तलको चराको लागि चाहिँ नि मर्नु भनेको त समाप्तै हुनु हो। मर्नु भनेको त सम्पूर्ण चाहिँ अस्तित्वलाई चाहिँ नि विसर्जन गर्नु हो भन्ने यस्तो बुझाइ अहिले बुझिराखिएको छ। त्यो लाग्दै लाग्दैन मृत्यु भनेको लुगा फेर्नु हो जस्तो भनेर अहिले हामीले कसैलाई पनि सुनायौँ भन्यौँ भने यो कुरालाई पटक्कै पटक्कै विश्वास गर्नै नसक्ने मात्रै होइन, यो त एउटा चाहिँ नि कपोल कल्पित हो यो त भन्ने चाहिँ लाग्छ। यदि मृत्यु चाहिँ नि एउटा लुगा बदल्नु जस्तो हो भनेदेखि अनि यो डर के को त? के को डर? किन डर? के को लागि डर? भने यहाँ यस्तो घटनाहरू पनि पाइन्छ। यस्तो चाहिँ नि जो चाहिँ नि अघिल्लो जन्म, जस्तो हाम्रो शास्त्रमा पुनर्जन्म भनेर वर्णन गरिएको छ, पुनर्जन्म हुन्छ। यो अहिलेको हाम्रो जीवनभन्दा अगाडि पनि हाम्रो जीवन थियो, अस्तित्व थियो, पहिचान थियो, तर अर्कै रूपमा थियो त्यतिखेर चाहिँ। आज म जुन अस्तित्वमा छु अहिले मेरो अर्कै पहिचान छ, म नै हुँ। हिजोको चाहिँ त्यो अर्कै स्वरूपमा भएको जुन पहिचान हो, त्यो चेतन र त्यो आत्मा, आज जुन चाहिँ मेरो अर्कै स्वरूप अर्कै पहिचान छ, यो पनि उही चेतन र उही आत्मा हो। र अहिले यो शरीरको मृत्यु भयो भने अनि फेरि चाहिँ अर्को जन्म लिनु पर्यो भने अर्को जन्ममा फेरि अर्कै अस्तित्व र अर्कै स्वरूप र अर्कै किसिमको चाहिँ त्यो जो अघिल्लो अघिल्लो जन्मसँग मेल नै खाँदैन। अघिल्लो जन्ममा चाहिँ जानेको बुझेको अनुभव अनुभूतिहरू अर्को जन्ममा चाहिँ कुनै पनि केही पनि रहँदै रहँदैन। र जतिसुकै चाहिँ अघिल्लो जन्ममा प्रकाण्ड विद्वान भएको किन नहोस्, अर्को जन्ममा फेरि क खबाटै पढ्न सुरु गर्नुपर्ने हुन्छ। त्यस्तो चाहिँ अहिले हामीलाई अनुभव छ। यसै सन्दर्भमा कहीँ कहीँ कतै कतै चाहिँ यस्तो घटनाहरू भएको पाइन्छ। पत्र पत्रिकामा हामीले पढ्छौँ। एउटा भर्खर चाहिँ नि 12-15 महिनाको चाहिँ नि एउटा सानो बच्चा त्यो बोल्न थाल्छ। एउटा यस्तो इन्डियामा एउटा यस्तो घटना घट्यो। अब अहिले हाम्रो अहिले जुन किसिमको चाहिँ हामीले चाहिँ अहिले एउटा कतिपय चाहिँ बच्चाहरू चाहिँ केटाकेटीहरू 2 वर्ष 3 वर्ष लाग्छ बोल्नको लागि चाहिँ, जबकि एउटा बच्चा चाहिँ 12 महिना पनि नागेको छैन बोल्न थाल्यो र उसले चाहिँ अर्कै किसिमको चाहिँ एउटा अनौठो र एउटा विचित्र किसिमको चाहिँ आफ्नो अस्तित्वको आफ्नो पहिचानको विषयमा उसले भन्न खोज्थ्यो उसले चाहिँ। तर परिवारका मान्छेहरूले चाहिँ अब यो के हो के हो यो बच्चा चाहिँ भनेर उल्टो चाहिँ कहीँ लागो फागो भयो कि भनेर धामी झाँक्री र यताउता अनेकहरू गर्न थाले। तर त्यो बच्चामा चाहिँ त्यो किसिमको प्रकृति झन् बढ्दै गयो बढ्दै गयो बढ्दै गयो र पछि गएर चाहिँ त्यो बच्चाले मेरो नाम मेरो घर यो होइन, यहाँ होइन, मेरो चाहिँ मेरो अर्कै ठाउँमा छ मेरो घर, उदयपुर भन्ने ठाउँमा रहेछ। ऊ अहिले चाहिँ ऊ जन्मेको चाहिँ बम्बईमा जन्मेको त्यो बच्चा उसले भन्छ मेरो घर त उदयपुरमा छ, मलाई त्यहाँ लिएर हिँड भन्छ ऊ चाहिँ। र अलिकति ठुलो भएपछि उसले निकै जिद्दी गरेपछि अनि लिएर गए। अनुसन्धानको क्रममा चाहिँ त्यहाँ उनीहरूले मनोवैज्ञानिक मनोविशेषज्ञको परामर्श पनि लिन थाले, किनकि बच्चामा एउटा विलक्षण अर्कै किसिमको चाहिँ ऊहरू देखिन्छ अरू बच्चाहरूको तुलनामा। यो के हो, रोग हो कि के हो? ऊ राति पनि चाहिँ ऊ चाहिँ जुरुक्क उठ्ने अनि हिँड्दिने, टुई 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 हिँड्दिने ऊ चाहिँ, कहिले के गर्ने कहिले के गर्ने। अनि उसलाई राति जहिले पनि ढोका थुनेर एकदम राम्रैसँग लक गरेर राख्नु, नत्र ऊ कहाँ हिँड्छ कहाँ हिँड्छ ठेगानै हुँदैन त्यो, कुनै पनि समय उठेर हिँडिदिन्थ्यो ऊ चाहिँ। अनि त्यो त डर भयो, अब यसको उपचार त गर्नु पर्यो भनेर उनीहरू चाहिँ नि अरू रोग त त्यस्तो केही होइन, अब त्यो ऊ चाहिँ नि अनायासै हिँडिदिने ऊ चाहिँ, यो मेरो घर होइन, यो मेरो चाहिँ ऊ होइन, मेरो घर अन्तै छ, मेरो श्रीमती अन्तै छ, मेरो छोराछोरीहरू छ, मेरो त्यहाँ कति चाहिँ मेरो धन सम्पत्तिहरू छ भनेर भन्छ अब ऊ चाहिँ। अनि हिँडिदिइहाल्छ उसले। अनि उसलाई राति चाहिँ एकदम राम्रोसँग ढोका बन्द गरेर बाहिर निस्किन नसक्ने गरेर चाहिँ उसलाई राख्नु पर्थ्यो। त्यो कति दिन छेक्ने रोक्ने, यो के रोग लाग्यो भनेर मनोविशेषज्ञ कहाँ परामर्शको लागि गए र मनोविशेषज्ञहरूले चाहिँ अनि त्यहाँ चाहिँ त उसको सबै कुराहरू बुझेपछि मनोविशेषज्ञहरू पनि उनीहरू पुनर्जन्म र पूर्वजन्मलाई विश्वास गर्छन्। उनीहरू पनि चाहिँ हिप्नोटिज गरेर कतिपय बिरामीहरूलाई त्यो अवस्थामा लिएर जाने पनि गरेको धेरै घटनाहरू पाइन्छ। अनि मनोवैज्ञानिकहरूको परामर्श अनुसार उसले जहाँ मेरो घर उदयपुर हो भनेर भनेको छ त्यहाँ लगेर एकपटक चाहिँ परीक्षण गर्नु पर्यो हो या होइन भनेर उनीहरूले सल्लाह दिए र उसलाई चाहिँ त्यहाँ उदयपुरमा लगियो। त्यहाँ लगेपछि चाहिँ उसले एक एक चाहिँ उसले त्यो घरमा कसरी जाने, भित्र कसरी जाने, बाहिर कसरी निस्किने, त्यहाँ यस्तो किसिमको चाहिँ कुवा छ, त्यहाँ यस्तो किसिमको चाहिँ मेरो सुत्ने ठाउँ, मेरो बस्ने ठाउँ, मेरो यस्तो यस्तो किताबहरू छ, यतिसम्म कि चाहिँ त्यहाँ कसैले थाहा नपाएको। त्यतिखेर चाहिँ ऊ चाहिँ एउटा निकै उच्च अवस्थाको ऊ रहेछ र कसैले उसलाई मारिदिएको रहेछ चाहिँ, आकस्मिक उसको जहर खाएर मृत्यु भएको रहेछ उसको चाहिँ। त्यस्तो चाहिँ अवस्थामा चाहिँ त्यो घटना घटेको रहेछ र उसको चाहिँ हात हतियारहरू पनि रहेछ, जो कि त्यो घरको परिवारको सदस्य कसैलाई पनि थाहा छैन त्यो। र उसले बतायो मेरो फलाना ठाउँमा मैले यसरी चाहिँ मैले मेरो आफ्नो चाहिँ पेस्टोलहरू, मेरो हात हतियारहरू राखेको छु भनेर चाहिँ उसले सङ्केत गर्यो। र उसले भनेअनुसारको चाहिँ खोज्दै खोज्दै जाँदाखेरिमा नभन्दै त्यहाँ सबै सामग्रीहरू पाइयो। बडा आश्चर्य, अचम्म। अब अहिले त्यो चाहिँ जुन मान्छे हो, अहिले चाहिँ ऊ चाहिँ एउटा ठुलै विश्वविद्यालयको अहिले प्रोफेसर छ, ऊ चाहिँ लेक्चर दिन्छ, ऊ चाहिँ निकै ठुलो विद्वान छ अहिले चाहिँ ऊ चाहिँ। अनि अब यहाँ मैले चाहिँ त्यो युट्युबमै यो मैले हेरेको यो चाहिँ त्यहाँ बताइएको घटना हो यो चाहिँ। अनि त्यो प्रोफेसरलाई चाहिँ त्यहाँ प्रश्न गरिन्छ, पत्रकारहरूले चाहिँ प्रश्न गर्छन्, तपाईँको त्यहाँनिर चाहिँ ऊ थियो भने तपाईँलाई कसले मार्यो त? तपाईँलाई मार्ने मान्छे को? तपाईँलाई त थाहा छ होला नि, त्यसको विषयमा केही जानकारी दिनुहोस् भनेर भन्दाखेरिमा उसले भन्छ, अब त्यो कुरा चाहिँ म भन्दिनँ, त्यसलाई अब त्यो रहस्य रहस्यमा रहोस्, त्यो चाहिँ त्यसलाई कोट्याएर कुनै फाइदै छैन अब चाहिँ भनेर चाहिँ उसले चाहिँ यसरी चाहिँ बताउने गरे उसले चाहिँ। र धेरै कुराहरू चाहिँ उसले बताउने गर्थ्यो, भन्ने गर्थ्यो, जुन कुरो चाहिँ परीक्षण गर्दाखेरिमा त्यो एकदमै सत्य साबित हुन्थ्यो। र उसले चाहिँ अब तपाईँलाई कस्तो महसुस हुन्छ, तपाईँलाई त अघिल्लो जन्मको पनि तपाईँको श्रीमती, एउटा छोरा छोरीहरू पनि रहेछ, त्यतिखेर निकै सम्पन्न मान्छे पनि सबै भरिपूर्ण भएको चाहिँ अवस्थाको त्यस्तो स्थितिमा कसैले आकस्मिक चाहिँ मारिदियो, एउटा ईर्ष्याको कारणले आफ्नै नजिकको चाहिँ मान्छेले उसलाई हत्या गरेको जस्तो चाहिँ बुझिन्छ। तर उसले त्यो विषयमा बोल्न चाहेन उसले चाहिँ, र पत्रकारहरूले चाहिँ त्यस विषयमा जबरजस्ती पनि गरेनन्, उसको आफ्नो इच्छाको कुरा हो। र अहिले चाहिँ उसले भन्छ, अब त्यसलाई छोडिदिउँ, अब चाहिँ त्यतापट्टि नजाउँ, अब चाहिँ अब अहिलेको जन्ममा आफ्नो श्रीमती छ, बच्चाहरू छ, सबै सम्पन्न छ, सबै कुरो राम्रो छ, ऊ एउटा ठुलै चाहिँ एउटा कारोबार चलाएर पनि बसेको छ, उसले यस्तै किसिमको मनोवैज्ञानिक मानसिक चाहिँ उपचार केन्द्र पनि खोलेर राखेको छ, अनि ऊ एउटा प्रोफेसर पनि हो चाहिँ ऊ चाहिँ भने अब त्यो अघिल्लो जन्मलाई चाहिँ त्यसको अस्तित्व छ भन्ने कुरा चाहिँ को विषयमा चाहिँ बोल्न सकिन्छ, परिचय दिनु सकिन्छ। तर अब अघिल्लो जन्मको र अहिलेको जन्मको यसको सम्बन्धलाई चाहिँ अब यसलाई जोड्ने चाहिँ कोसिस नगरौँ भनेर ऊ चाहिँ त्यतापट्टि चाहिँ नै त्यो, जबकि ऊ त्यहाँको अघिल्लो जन्मको एउटाको प्रमुख उच्च कोटिको ओहदामा भएको एउटा मान्छे चाहिँ एउटा राज परिवारको उच्च ओहदामा भएको मान्छे थियो ऊ चाहिँ। उसलाई नपुग्दो केही थिएन, सबै कुरो राम्रो हुँदा हुँदै पनि, सबै कुरो चाहिँ अत्यन्त उच्च कोटिको व्यवस्थापन हुँदा हुँदै पनि उसलाई चाहिँ कसैले मारिदियो, हत्या गरिदियो, उसलाई जहर खुवाएर उसलाई चाहिँ मारिदियो उसलाई चाहिँ। र अहिलेको जन्ममा पनि उसलाई कुनै कमी छैन, कुनै अभाव छैन भने अघिल्लो जन्मको अब त्यो कुरालाई चाहिँ बस अघिल्लो जन्म हुन्छ भन्ने कुराको चाहिँ त्यो विश्वास र विश्वस्तको लागि चाहिँ मात्रै चाहिँ मैले यसको चाहिँ प्रयोग गरेको हो। अब त्यतापट्टि चाहिँ हामी सम्बन्ध जोड्ने कोसिस नगरौँ भनेर त्यो उसलाई नै उसले बन्द गरिदियो। अब यो घटनाले के देखाउँछ त? यो सत्य घटना हो यो चाहिँ। अनि त्यो कता कति चाहिँ हजारौँ होइन, लाखौँ होइन, करोडौँ करोडौँमा एकजना दुईजना त्यस्तो मान्छे पाइन्छ जसले अघिल्लो जन्मको चाहिँ सम्पूर्ण बुझ्छ, जान्दछ र भन्न सक्छ। अनि अर्को एउटा चाहिँ ज्वलन्त उदाहरण चाहिँ यी चाहिँ मनोविशेषज्ञहरू या योगीहरूले पनि चाहिँ ठुला ठुला योगीहरू, तपस्वीहरू, मनोविशेषज्ञ त अहिले आएर आधुनिक बनेका हुन् यिनीहरू चाहिँ योगकै चाहिँ हामीहरूको जुन एउटा हामी त्राटक भन्छौँ, त्राटक चाहिँ राम्रोसँग चाहिँ गर्ने हो भने त्यो त्राटकबाट चाहिँ त्यो हिप्नोटिज गर्न सकिन्छ, अर्कालाई पनि र आफूलाई पनि। हिप्नोटिज गरेर चाहिँ यसलाई चाहिँ योगको भाषामा सम्मोहन भनेर भनिन्छ, मोहन भनिन्छ, सम्मोहन भनेर भनिन्छ। यो अनादिकालदेखिबाट प्रयोग हुँदै आएको। जस्तो श्रीकृष्णको चाहिँ त्यो बाँसुरीको धुन, श्रीकृष्णले चाहिँ त्यो जब बाँसुरी बजाउनुहुन्थ्यो त्यो यस्तो धुन, यस्तो धुन, यस्तो नाद, यस्तो आवाज, यस्तो एउटा गुन्जन हुन्थ्यो, झन्कार हुन्थ्यो, कम्पन हुन्थ्यो। जहाँ जहाँसम्म त्यो आवाज पुग्छ ती आवाज जसले जसले सुन्छ सबै मन्त्र मुग्ध भएर चाहिँ हिप्नोटिज हुन्थे उनीहरू, सम्मोहित हुन्थे उनीहरू चाहिँ। त्यहाँ 16,000 चाहिँ गोपिनीहरू चाहिँ जब त्यो कृष्णको बाँसुरीको धुन सुनेपछि सबै चाहिँ काम गर्दा गर्दै काम छोडेर चाहिँ मस्तसँग नाच्न थाल्थे, झुम्न थाल्थे। त्यति मात्रै होइन, नजिकमा भएका चाहिँ मृगहरू, खरायोहरू, पशुपन्छीहरू पनि उनीहरू पनि झुम्न थाल्थे, नाच्न थाल्थे। त्यस्तो सम्मोहन गर्नुहुन्थ्यो श्रीकृष्णले चाहिँ। अनि त्यसो भएर चाहिँ श्रीकृष्णको एउटा नाम मोहन भन्ने पनि छ। मोहन, यस्तो मोहन, यस्तो मोहित गराइदिने, यस्तो मोहित गराइदिने कि सबै चाहिँ आफ्नो चाहिँ अस्तित्वलाई चाहिँ बिर्सिएर त्यो धुनमा नाच्न, रमाउनु, खुसी हुनु, आनन्दसँग आनन्दसँग चाहिँ मस्त र मस्ती हुनु चाहिँ उनीहरू चाहिँ ललायित हुन्थे उनीहरू चाहिँ त्यो कृष्णको बाँसुरीको धुन। यो त 5000 वर्ष अगाडिको घटना हो यो चाहिँ। त्यो यस्तो किसिमको चाहिँ सम्मोहनहरू अहिले पनि चाहिँ निकै ठुला ठुला चाहिँ आश्रमहरू खोलेर बसेका ती आश्रमका ती मालिकहरू, जसलाई अहिले योगी भनिन्छ, महात्मा भनिन्छ, हामीले कसैलाई आलोचना गर्नु त छैन, कसैको निन्दा पनि गर्नु छैन, तर वास्तविक यथार्थ आफ्नो स्वरूपको खोज गर्ने क्रममा यी कुरालाई अलिकति बुझ्नु पनि पर्छ हामीले चाहिँ। अहिले पनि यस्ता यस्ता हामीले गुरुहरू पाउँछौँ, त्यो सबैको कल्याणको लागि हो वास्तवमा चाहिँ। तर यसैको आडमा कसैले धमिलो पानीमा माछा छोप्ने भन्ने जस्तै उखान छ, त्यस्तै चाहिँ नि यो विद्याको दुरुपयोग गरेर अलिकति नराम्रो अप्रिय घटनाहरू प्रशस्त मात्रा घटेको पनि हुन्छ। त्यसबाट चाहिँ यो त्राटक जुन सम्मोहन विद्या छ यसलाई गोपनीयता राख्नु भन्ने छ। हाम्रा गुरुहरूले हामीलाई बताउनुहुन्थ्यो, यसलाई सिद्धिको प्रयोग नगर्नु, यसलाई बाहिर चाहिँ कसैलाई पनि नदेखाउनु, गोपनीयता राख्नु। गोपनीयता जस्तो एउटा उच्च घरानाको बुहारीलाई जसरी गोपनीयता राखिन्छ, ठिक त्यसरी नै चाहिँ यसलाई एकदम गोप्य र गोपनीयता राख्नु, जो असल पात्र छ उनीहरूलाई मात्रै बताउनु र उनीहरूलाई मात्रै सिकाउनु भनेर चाहिँ यसरी चाहिँ हाम्रा गुरुहरू बताउनुहुन्थ्यो हामीलाई चाहिँ। त त्यो चाहिँ नि सम्मोहन योगीहरूले अहिले ठुला ठुला आश्रमहरूमा चाहिँ नि त्यो सम्मोहनद्वारा चाहिँ नि एक से एक चाहिँ ठुला ठुला, जस्तो एकजना ब्रह्मचारी, उसको चेलाहरू इन्दिरा गान्धीदेखि लिएर ठुला ठुला चाहिँ राजा महाराजा, नेपालमै पनि उसले चाहिँ नेपालकै राजपरिवारलाई पनि चाहिँ उसले यस्तो सम्मोहित गराउन सक्थ्यो कि यहाँ पनि एउटा ठुलै एउटा आश्रम खोल्ने उनीहरूको योजना थियो र निकै ठुलो चाहिँ जग्गा एउटा पहाडै किनेको थियो भन्ने सुन्छु मैले चाहिँ। त्यो धीरेन्द्र ब्रह्मचारी उसले योगको पनि जुन योगमा चाहिँ सूक्ष्म योग भनेर भनिन्छ, त्यो सूक्ष्म योगको चाहिँ आविष्कारक पनि हो ऊ चाहिँ, योगी पनि हो ऊ चाहिँ, एकदम उच्च कोटिको योगी पनि हो ऊ चाहिँ, तान्त्रिक ऊ चाहिँ, एकदम तान्त्रिक। यस्तो हिप्नोटिज गरिदिन्थ्यो कि जस्तै चाहिँ राजा होस् कि महाराजा होस् कि राष्ट्रपति होस् कि प्रधानमन्त्री होस्, उसले एक क्षणमै आफ्नो बसमा गरिदिन्थ्यो र ऊ गुरु बन्थ्यो अनि ऊ शिष्य बन्थ्यो ऊ चाहिँ। जसमा चाहिँ इन्दिरा गान्धी एउटा ज्वलन्त उदाहरण हो। र पछि गएर चाहिँ नि त्यही सायद उसै तान्त्रिकको सहयोग हो या के हो, इन्दिरा गान्धी चाहिँ लामो समयमा एक छत्र चाहिँ उसले चाहिँ राज्य गर्यो उसले चाहिँ। र पछि गएर चाहिँ नि इन्दिरा काङ्ग्रेसको चाहिँ नराम्रोसँग पराजय भयो। उनीहरू लामो 30-30 वर्षसम्म चाहिँ एक छत्र राज्य गरेका, एउटा यस्तो जरा फिजाएर बसेका चाहिँ ती चाहिँ सङ्गठन जो जे थियो त्यो ध्वस्त बनाए, ध्वस्त बन्यो, पराजय भयो। पराजय भएपछि त्यसपछि चाहिँ नि अनि त्यो धीरेन्द्र ब्रह्मचारीलाई चाहिँ नि उसलाई चाहिँ जेलमा राखियो उसलाई चाहिँ भनेर सुनिन्छ। भने एउटा मान्छेले यदि दुरुपयोग गर्यो भनेदेखि सम्मोहन विद्याको यसको सहयोगद्वारा उसले जे पनि गरिदिन सक्छ, गर्न गराउन सक्छ। त्यसरी अहिले ठुला ठुला आश्रम खोलेर बसेका यहाँ हामीहरूका यस्ता आश्रमका मालिकहरू छन्, उनीहरूलाई हामीले योगी भनौँ, महात्मा भनौँ या नभनौँ, हामी चाहिँ उनीहरू यही हिप्नोटिसकै सहयोगद्वारा चाहिँ नि धेरैभन्दा धेरै, धेरैभन्दा धेरै चाहिँ नि त्यो पनि उच्च कोटिको डाक्टर, इन्जिनियर, पाइलट र मन्त्री भएका, सांसद भएकाहरूलाई चाहिँ नि उनीहरू चाहिँ नि आफ्नो शिष्य बनाउनुमा सफल हुन्छन् उनीहरू चाहिँ। किनकि जसमा यदि चाहिँ नि त्यो सम्मोहन विद्याको चाहिँ नि अलिकति ज्ञान गरेको छ भने उनीहरूको लागि त्यो कुनै ठुलो कुरो नै होइन त्यो चाहिँ। त यसको कहीँ एक प्रकारले एउटा भौतिक र एकदम गलत बाटोमा हिँडिरहेको मान्छेलाई उसलाई सम्मोहित गरेर उसलाई सही बाटोमा हिँडाउनु यो त धर्म नै हो, यो त राम्रो हो। तर यसैको नाममा, यसैको चाहिँ उसमा निकै ठुला ठुला चाहिँ उच्च स्तरका चाहिँ मानिसहरूलाई आफ्नो बसमा पारेर अनि चाहिँ आफू ठुलो गुरु, आफू ठुलो नेता, आफू ठुलो चाहिँ सम्पन्न, धेरै धेरै चाहिँ चेला चेलीहरूको चाहिँ गुरु र चाहिँ महात्मा बनेर चाहिँ यस्तो बन्ने उद्देश्यले गरेको छ भने त्यो फेरि एकदम गलत हो। त्यो चाहिँ यहाँ दुई थरीको देखिन्छ यहाँ चाहिँ। यो त्यतातिर नजाउँ, हामी कसैको निन्दा पनि गर्नु छैन, कसैको हामीलाई केही गर्नु पनि छैन हामीलाई चाहिँ। तर यति कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ कि चाहिँ नि अब यो सम्भव छ, यो सम्भव हुन्छ। र यस्ता चाहिँ मनोविशेषज्ञहरू अहिलेको भाषामा भन्नुपर्दा या त्यस्ता खालका योगीहरू, उच्च कोटिको योगीहरू, उनीहरूले चाहिँ कुनै पनि मान्छेलाई चाहिँ हिप्नोटिज गराएर उसको अघिल्लो अघिल्लो जन्मको चाहिँ सबै कुराहरू चाहिँ खोलिदिनु सक्छ, बुझ्न जान्न सक्छ। अघिल्लो जन्ममा कहाँ म जन्मेको थिएँ, कहाँ थिएँ म, को थिएँ म भन्ने कुरा चाहिँ त्यो सजिलैसँग चाहिँ त्यो बुझ्न सकिन्छ। अहिले यसरी चाहिँ यस्तो मैले 30-40वटा मान्छेलाई चाहिँ पुनर्जन्ममा लिएर गएको भनेर चाहिँ भाइरल भएको त्यस्तो कतै कतै भिडियो पनि पाइन्छ। त्यस्तो चाहिँ उनीहरू त्यति मात्रै चाहिँ गराएर निकै ठुलो चाहिँ गुरु बनेका, निकै ठुलो चाहिँ महात्मा बनिएका त्यस्तो चाहिँ पनि यहाँ चाहिँ हामीले पाउँछौँ। त्यतापट्टि नजाउँ हामी चाहिँ, अर्काको निन्दा हामी गर्दै नगरौँ हामी चाहिँ। तर यहाँ अहिले चाहिँ प्रसङ्गवश भन्नु परेको मात्रै हो यहाँ चाहिँ यो सम्भव छ। यो चाहिँ यसले के प्रश्न हुन्छ भनेदेखि अघिल्लो जन्ममा मेरो जुन अस्तित्व थियो त्यो थियो र अहिले जो छ छ, भोलि पनि फेरि चाहिँ मैले चाहिँ त्यो आफ्नो अस्तित्व के हुन्छ भन्ने कुरा यदि त्यो अवस्थाको योगीहरूले योगको त्यो स्तरमा पुग्यो भने उनीहरूले बुझ्न सक्छन्। एउटा कुरा यो भने अर्को कुरा चाहिँ नि यहाँ भन्न खोजेको के हो भनेदेखि चाहिँ नि यो बौद्ध दर्शनमा चाहिँ लामाहरूले यसको अत्यधिक मात्रामा प्रयोग गरेको पाइन्छ।
उनीहरूलाई अवतारी लामा भनेर भनिन्छ। कोही पाँचौँ अवतार, कोही छैटौँ अवतार, कोही 12 अवतार। यसरी नै त्यो दलाई लामालाई पनि एउटा चाहिँ ठुलो अवतारी लामा भनेर चाहिँ भन्ने गरेको हुन्छ, जो पहिला चाहिँ नि तिब्बतको सम्राट थियो ऊ चाहिँ, पछि चीनले चाहिँ नि परास्त गरेपछि ऊ त्यहाँबाट भागेर चाहिँ नि अहिले इन्डियाको शरणमा चाहिँ नि इन्डियामा छ अहिले चाहिँ दलाई लामा चाहिँ नि। उसलाई अवतारी लामा भनेर चाहिँ पुज्छन्, भगवानै जस्तो गरेर पुज्छन्, पूजा गर्छन् मान्छेहरूले चाहिँ नि त्यो सम्प्रदायमा जो जति पनि छन्। यस्तै यस्तै अवतारी लामा, कोही पञ्चम अवतारी, कोही छैटौँ अवतारी, यस्ता यस्ता धेरै पाइन्छन्। यसको विशेष अभ्यास गराइएको हुन्छ बौद्ध दर्शनमा चाहिँ। यसमा पनि जुन चार प्रकारको सम्प्रदायमध्ये एक प्रकारको सम्प्रदायले यसको विषयमा निकै अध्ययन अनुसन्धानहरू गरेको पाइन्छ र प्रयोग गरेको पाइन्छ। त यो यसरी चाहिँ नि जस्तो अर्को एउटा उदाहरण के पाइन्छ भनेदेखि कसैले कसैलाई अचानक मारिदियो, मर्यो, या कुनै दुर्घटना भयो, एक्सिडेन्ट भयो भने अनि त्यो मान्छेले अर्को जन्म लियो भने उसको स्मृति चाहिँ नष्ट हुँदैन। आकस्मिक मर्यो भनेदेखि चाहिँ कसैले मारिदियो या कुनै कारणवश मर्यो, उसले थाहै पाएन भने अब त्यो मान्छेको अघिल्लो जन्मको सबै स्मृतिहरू चाहिँ उसले सरर बताउन सक्छ, हेर्न देख्न सक्छ उसले चाहिँ। त्यो अवस्थामा पुग्नुको लागि कुनै हिप्नोटिस्ट विशेषज्ञ पनि चाहिँदैन, योगी पनि चाहिँदैन, ऊ स्वयं चाहिँ त्यसरी चाहिँ आफ्नो अघिल्लो जन्मको वर्णन गर्छ र गर्न सक्छ। त्यस्तो घटनाहरू कहीँ कहीँ घटेको पाइन्छ। यो हुनुको कारण के हो त भन्दाखेरिमा मृत्युभन्दा ठुलो डर, मृत्युभन्दा ठुलो ठुलो घटना दुर्घटना एउटा मान्छेको लागि यो भौतिक जगतको यो जुन शिक्षाबाट प्रेरित भएको अधिकांश मानिसको मनहरू मृत्यु भनेपछि त्यो मृत्युलाई चाहिँ एउटा यस्तो खतरनाक चाहिँ एउटा ठुलो दुर्घटना मानिरहेको हुन्छ। त्यसोबाट चाहिँ हरेक मानिसहरू त्यो मृत्युबाट चाहिँ बच्नको लागि, त्यो मृत्युको डरबाट, त्यो मृत्युको चाहिँ अब आउँछ, अब ठेगानै छैन मृत्युको चाहिँ। यहाँ भर्खर जन्मेको बच्चा पनि मरेको छ, 2 वर्ष, 3 वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्ष, 50 वर्ष, कोही 100 वर्ष पुग्दा पनि मरेको छैन। अब यहाँ चाहिँ भने यहाँ ठेगान छैन, कतिखेर त्यो मृत्यु आउँछ भन्ने नै ठेगान छैन। सायद यति समयमा आउँछ भन्ने भए त मान्छे ढुक्कै हुन्थ्यो होला, 50 वर्षपछि आउँछ, 100 वर्षपछि आउँछ भन्ने त्यो थाहा भए त मान्छे ढुक्क हुन्थ्यो होला, तर त्यो नै छैन। यहाँ महारोगी, रोगै रोगले ग्रस्त भएको मान्छे बाँचिरहेको छ, कुनै मान्छे चाहिँ हिँड्दा हिँड्दै बोल्दा बोल्दै चाहिँ भुक्लुक्क मरिरहेको अवस्था पनि पाइन्छ। अनि यो घटनाले गर्दाखेरि म हरेक मानिसहरू भयभीत छ, त्रसित छ, अत्तालिएको छ, आत्तिएको छ, एकदम डराएको हुन्छ, डराएको हुन्छ, भित्र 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 कता कता अशान्ति र असन्तुष्टि छ, तर बाहिर भन्न मिल्दैन र बाहिर भन्न सक्दैन। त्यो चाहिँ नि मलाई किन अशान्त भइरहेको छ, म किन चाहिँ नि यस्तो किसिमको उग्र भइरहेको छु, म किन यसरी चाहिँ नि आत्तिरहेको छु, म किन यसरी डराइरहेको छु भन्ने कुरा चाहिँ नि त्यो आफैले आफैलाई पनि भन्न सक्दैन, अरूको लागि भन्ने त कुरै आएन यहाँ चाहिँ। तर सबैभन्दा मान्छेको अहिलेको चाहिँ भौतिक शिक्षाले प्रेरित भएको मान्छेको सबैभन्दा ठुलो डर भनेको मृत्यु हो, मृत्यु हो। किनकि त्यो मृत्यु यस्तो चाहिँ बलवान हुन्छ कि अहिले जतिसुकै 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 जतिसुकै, अब अहिले हामीले राजा वीरेन्द्रकै कुरालाई लियौँ, के कमी थियो राजा वीरेन्द्रलाई? यति सुरक्षा व्यवस्थापनहरू थियो, यति के थिएन, धन सम्पत्ति थिएन कि मान प्रतिष्ठा थिएन कि के थिएन, तर पनि मृत्यु आयो, लग्यो लग्यो लग्यो, मृत्युले लग्यो। जतिसुकै शक्तिशाली भए पनि अब बच्न र बचाउन सकेन नि। भने अब यहाँ कुनै पनि समय त्यो घट्न सक्छ, त्यो दुर्घटना हुन सक्छ, मेरो मृत्यु हुन सक्छ। मृत्यु भएपछि अहिले कमाएको पैसा, अहिले कमाएको नाम, अहिले चाहिँ कसैलाई कति प्रेम गरिरहेको होला, कसैलाई कति माया गरेको होला, कस्तो प्रेम र श्रद्धापूर्वक चाहिँ यो घर जग्गा जमिनदेखि लिएर नाना किसिमको चाहिँ अनेक किसिमको पद प्रतिष्ठाहरू चाहिँ थुपारेको छ अहिले चाहिँ त्यो सबै सबका सब चाहिँ मृत्युमा त्यसलाई गुमाउनु पर्छ, त्यसलाई मिल्काउनु पर्छ, त्यसलाई चाहिँ त्यसको कुनै अस्तित्व रहँदैन। त्यसकारण चाहिँ मान्छे भयभीत हुन्छ। यत्रो मेहनत गरेर दुःख गरेर सङ्ग्रह गरेको यावत यी सबैलाई चाहिँ नि मिल्क्याउनु पर्छ जबरजस्ती, जबरजस्ती चाहिँ नि। जतिसुकै चाहिँ नि कुनै प्रेमी होस्, प्रेमिका होस्, अथाह धन सम्पत्ति होस्, ठुला ठुला महलहरू होस्, मान प्रतिष्ठा चाहिँ राजा महाराजा मन्त्री महामन्त्री राष्ट्रपति होस्, ठुला ठुला नेता होस्, एक दिन त सबका सब चाहिँ आर्जन गरेको यी चाहिँ यत्रो मेहनत गरेर कमाएको चाहिँ यी सम्पूर्ण छोडेर जानुपर्छ जबरजस्ती, जबरजस्ती नै चाहिँ त्यो कालले छोड्दैन नि, दया गर्दैन नि, पक्षपात गर्दैन नि। यसैले चाहिँ मान्छे यति भयभीत हुन्छ, यति भयभीत हुन्छ। त्यो यसैको लागि योगीहरूले यस्तो योगको चाहिँ यहाँ अभ्यास गर्ने गरेको पाइन्छ, जो चाहिँ मृत्युसँग चाहिँ उसले सङ्घर्ष गर्छ। योगीहरू चाहिँ मृत्युलाई पढ्छ। योगीहरूले चाहिँ मृत्यु के हो भन्ने कुरा जब योगीहरूले बुझ्दछन्, मृत्यु यो हो यस्तो हो भन्ने कुरा यदि जान्यो भनेदेखि त्यो मृत्युको समाधान गर्न सक्छ। मर्ने बेलामा चाहिँ नि जुन मान्छे एकदम भयभीत मात्रै होइन कि बेहोस नै हुन्छ, बेहोस नै हुन्छ। मान्छे मरेकै हुँदैन, मर्नुभन्दा अगाडि नै त्यो यस्तो आत्तिन्छ, यस्तो तडपिन्छ, यस्तो चाहिँ डराउँछ, सातो पुत्लो गयो भन्छौँ नि हामी चाहिँ, त्यो डरले सातो पुत्लो गयो भन्छौँ हामी चाहिँ। अनि आफ्नै आफ्नै प्रिय छोरा, आफ्नै श्रीमान श्रीमतीले टुलु टुलु हेरिरहेको छ, त्यो मृत्यु शय्यामा बसेको मान्छेले चिन्दै चिन्दैन, चिन्दै चिन्दैन, सबका सब चाहिँ ध्वस्त नष्ट। यस्तोसँग चाहिँ मरेकै छैन मान्छे। त्यो यस्तै उसमा कतिपय योगीहरू जस्तै हाम्रै चाहिँ महाकवि देवकोटा मृत्युशय्यामा चाहिँ महामरुमा कणजै म तातो जलेर मर्दो बिनु आशा लाटो, संसार रूपी सुख स्वर्गभित्र रमे रमाए लिभित्र चित्र, आखिर रहेछन् श्रीकृष्ण एक, न भक्ति भयो न भयो विवेक भनेर मृत्युशय्यामा यसरी उद्घोष गर्नुहुन्छ। जबकि कतिपय मानिसहरू त्यो मृत्युशय्यामा चाहिँ बेहोस भएर मलाई चिनेनौ चिनेनौ भन्छ, अब उसले टुलु टुलु हेर्छ, चिन्दैन उसले चाहिँ, बेहोस हुन्छ त्यो। त्यो यसरी मृत्युको समयमा कुनै मानिसले नडराइकन निडरतापूर्वक, हुन त त्यो मृत्युको समयमा बडा बडा यस्तो एउटा चाहिँ महाकवि देवकोटाले वर्णन गर्नुभयो, महामरुमा कण झैँ म तातो जलेर मर्दो बिनु आशा लाटो भन्नुहुन्छ। त्यो यस्तो जलन थियो अरे त्यतिखेर, त्यो मृत्युको चाहिँ मुखमा पुग्दाखेरिमा यस्तो भयावह, यस्तो डरलाग्दो, यस्तो चाहिँ अवस्था थियो कि चाहिँ एउटा त्यो आगोको चाहिँ ज्वालामा दन्किरहेको जस्तो अवस्थाको चाहिँ विषयमा जस्तो हुन्छ त्यस्तै म अहिले त्यो अवस्थामा छु भनेर वर्णन गर्नुहुन्छ महाकवि देवकोटा चाहिँ। त्यस्तो हुन्छ। तर योगीहरूले चाहिँ यस्तो अभ्यास गर्नु सक्छन् कि चाहिँ त्यो सङ्कटलाई, त्यो समस्यालाई चाहिँ सजिलोसँग समाधान गरेर जब होसमा, होसपूर्वक अलिकति पनि बेहोस नभइकन एकदम सहीको सही प्रतिशत नै होसको साथमा चाहिँ मृत्युलाई अङ्गीकार गर्छ। जसरी चाहिँ रविन्द्रनाथ टागोर चाहिँ उहाँ लेख्नुहुन्छ, हे मृत्यु तिमी आओ, तिमी आओ, किन तिमी ढिलो गरिरहेको, म तिमी आउँछ भनेर मैले वरको माला लिएर, वरको माला हातमा लिएर बसिरहेको छु। जुन दिन तिमी आउँछौ म यो वरको माला तिमीलाई लगाएर तिमी वर र म वधु भनेर आलिङ्गनमा चाहिँ अङ्कमाल गरेर आनन्दले विभोर हुने चाहिँ म प्रतीक्षा गरिरहेको छु। तिमी किन ढिलो गर्छौ, छिटो आऊ छिटो आऊ भनेर मृत्युलाई चाहिँ आह्वान गर्छन्, मृत्युलाई बोलाउँछन् चाहिँ रविन्द्रनाथ टागोर। त्यो चाहिँ नि जब पश्चिमी जगतमा पुगेपछि, त्यो गीत जब पश्चिमी जगतमा पुगेपछि नोबेल पुरस्कार दिइयो चाहिँ नि रविन्द्रनाथ टागोरलाई चाहिँ, किन पश्चिमको मान्छेको लागि त त्यो एउटा पश्चिमको मान्छे मात्रै, यहीँको मान्छेलाई एउटा आश्चर्य। अधिकांश मान्छेहरू मृत्युहरू भाग्छन् भाग्छन् भाग्छन्, तर रविन्द्रनाथ टागोर भन्छन् कि तिमी र म वर र वधु बनेर अँगालो मारेर चाहिँ आनन्द लिउँ हामी चाहिँ भनेर भन्छन् उनी चाहिँ। भने योगीहरूले चाहिँ उनीहरूले त्यो एउटा यस्तो किसिमको चाहिँ मनस्थितिको विकास गर्न सक्छन् जो मृत्यु त्यो डर होइन, त्रास होइन, भय होइन, शत्रु होइन, त्यो राक्षस होइन, त्यो मृत्यु त चाहिँ मेरो आफ्नो चाहिँ अस्तित्व हो। मृत्यु वर हो भने म वधु हुँ, म ऊ वधु हो भने म वर हुँ। हामी एक आपसमा चाहिँ मिलन भएर त्यो चरम आनन्द, चरम आनन्द, जसरी एउटा वर र वधु, एउटा श्रीमान र श्रीमती, एउटा युवा र युवती, एउटा चाहिँ प्रेमी र प्रेमिकाको मिलनको अवस्थामा कति आनन्द हुन्छ, कस्तो आनन्द हुन्छ, त्योभन्दा कैयौँ कैयौँ गुणा आनन्द जसले चाहिँ मृत्युलाई चाहिँ आफ्नो आलिङ्गनमा अँगालो मारेर चाहिँ जब एकरूपता बन्नु सक्छ, त्यो अवस्थामा मृत्यु चाहिँ त्यो त एउटा चाहिँ सुनौलो अवसर हो त्यो चाहिँ योगीहरूको लागि। यदि त्यसरी चाहिँ मर्न सक्छ र मर्न सक्यो भने अब उसले कथम अर्को जन्म लियो भने अब उसले अगाडि जति पनि चाहिँ जो जे सिकेको, जानेको, बुझेको छ, पढेको छ, त्यो फेरि उसलाई अर्को जन्ममा पढ्नु पर्दैन, उसलाई चाहिँ पढ्नै पर्दैन उसलाई चाहिँ, किनकि यो अगाडिको स्मृति त्यो अलिकति पनि नष्ट हुँदैन। त्यो प्रविधि र त्यो प्रक्रिया योगमा छ। जसले चाहिँ यो प्रविधि र यो प्रक्रियालाई जानेको छ उनीहरूको लागि त्यो मृत्यु त यो हामीले लुगा बदलेको जस्तै हो। यो शरीर बुढो भयो, यो शरीर चाहिँ अब रोगी भयो, अब यसले काम गर्न नसक्ने भएपछि योगीहरूले चाहिँ यो शरीरलाई छाडिदिन्छन् र अर्को शरीर बनाउँछन्। अनि अर्को शरीरमा अब अघिल्लो जन्मको कुनै पनि ज्ञान, कुनै पनि शिक्षा, कुनै पनि अनुभव, कुनै पनि चाहिँ पढेको, जानेको, बुझेको त्यो चाहिँ अर्को जन्ममा यदि त्यो डिलिट हुँदैन, नष्ट हुँदैन भने अब उसको लागि त यो मृत्यु भनेको त लुगा बदल्नकै बराबर हो। त्यो यो हामीले अलिकति यसरी बुझ्यौँ भनेदेखि चाहिँ अब हामीले चाहिँ त्यो गाढ निन्द्रा, सपनारहितको निन्द्रा र जुन चाहिँ यहाँ ऋषि पातञ्जलि भन्नुहुन्छ यो 26 नम्बरको सूत्रमा कि तिमीले यसको अभ्यास गर, कैवल्यको अभ्यास गर भन्नुहुन्छ। त्यो कैवल्यको अभ्यास त्यसले मात्रै गर्न सक्छ जसले अहिले यहाँ चाहिँ जसरी मैले अहिले बताएँ, मैले यी कुराहरूको चाहिँ विषयमा केही जान्न सक्यो, बुझ्न सक्यो, यस विषयमा केही अभ्यास गर्न सक्यो भने अब ऊ नै एउटा यस्तो चाहिँ योगी बन्न सक्छ, ऊ कैवल्य पदमा पुग्न सक्छ ऊ चाहिँ। आज हाम्रो समय निकै गइसकेको छ। यस विधा र यस विषयमा फेरि हामी चर्चा गरौँला। आज बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।